दर्शकवृन्द नमस्कार। आर्जु राणालाई यति बेला धम्की आएको छ, ज्यान मार्ने धम्की। काङ्ग्रेसकै शेरबहादुर देउबाकी श्रीमती आर्जु राणा देउबालाई यति बेला ज्यान मार्ने धम्की आएको छ। आर्जु राणालाई मात्र होइन, दुर्गा परसाई सहित अन्य 10 जना व्यक्तिलाई ज्यान मार्ने धम्की आएको छ, चेतावनी आएको छ। यति बेला एक्स्टिमिस्ट समूहले यिनीहरूलाई ज्यान मार्ने धम्की दिइरहेको छ। आखिर के कारणले ज्यान मार्ने धम्की दिइरहेको छ भन्ने विषयमा पनि तपाईँ माझ जानकारी प्रस्तुत गर्नेछौँ। आउनु दर्शकवृन्द, सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला आर्जु राणा सहितका दुर्गा परसाई र अन्य 10 जनालाई एक्स्टिमिस्ट ग्रुप अफ नेपाल नामक समूहले आर्जु राणा, दुर्गा परसाईलाई र सहित 10 जनालाई ज्यान मार्ने धम्की दिएको छ। आर्जु राणाले यति बेला पछिल्लो समय आफ्नै श्रीमानले पनि काङ्ग्रेस सभापति नबन्ने मुडमा रहे पनि श्रीमान भने आर्जु राणालाई अर्को भावी सभापति बनाउने मुडमा छन्, तर गगन थापाले यता मानिरहेका छैनन्। तर अब जेन्जीको हातबाट कुटाइ खाएकी र आफ्नै घरबाट पनि कुट्दै पिट्दै लखेटेका जेन्जीहरूले आर्जु राणा र देउबालाई भने यति बेला ठुलो अझ फेरि सङ्कट आइपरेको छ। एक्स्टिमिस्ट अफ ग्रुप नेपाल नामक एउटा समूहले आर्जु राणालाई ज्यान मार्ने धम्की दिएको छ। आर्जु राणाका विभिन्न नक्कली भुटानी शरणार्थी काण्ड, सुन काण्ड लगायतका विभिन्न काण्डहरू, टिकापुर काण्डहरू देखाएर यी काण्डहरूमा आफै सलेन्डर हुने कि अझ फेरि तिमीहरूलाई म ज्यानै मारिदिन्छु भन्ने जस्तो धम्की समेत अज्ञात समूहबाट आएको भनी आर्जु राणाले बताएकी छिन्। र दुर्गा परसाईको पनि ज्यानमाथि चेतावनी छ भन्दै दुर्गा परसाईले फोनबाट नै एक्स्टिमिस्ट ग्रुप नेपाल नामक एउटा समूहले दुर्गा परसाईलाई पनि फोनबाट नै ज्यान मार्ने धम्की दिएका छन्, चेतावनी दिएका छन्। हेर्नुहोस् त, यति बेला जेन्जीको हातबाट लखिटाइ खाएकी आर्जु राणा यति बेला अझ फेरि ठुलो सङ्कटमा परेकी छिन्। आर्जु राणा भने नक्कली भुटानी शरणार्थी मुख्य नायिका हुन्। आर्जु राणा बालकृष्ण खाँडलाई पक्राउ गरियो, मन्जु खाँडलाई सोधपुछ गरियो, तर आर्जु राणालाई भने सोधपुछ पनि गरिएन, केही पनि गरिएन, किनकि उनका श्रीमान यो देशका सबैभन्दा ठुला नेता हुन् शेरबहादुर देउबा। जसरी सहकारी काण्डमा रवि लामिछानेले मात्र निर्दोषलाई फसाएको छ, मुख्य नायके अझै पनि जीविरै पक्राउ परेको छैन। त्यसरी नै सुनकाण्डमा पनि नक्कली भुटानी शरणार्थ काण्डमा पनि आर्जु राणालाई अझै पनि मुख्य नायिकालाई पक्राउ गरेको छैन। मुख्य नायिका अझै छुटेकी छिन्। मुख्य नायिका अझै टिकापुर काण्डमा पनि आर्जु राणाको ठुलो हात छ। जग्गा पकरणमा जग्गा लुटेकी छिन्। करोडौँ अरबौँ पैसाहरू, खरबौँ पैसाहरू घरको अन्डरग्राउन्डमा टङ्की बनाएर, पैसै पैसाको टङ्की बनाएर राखिएको अवस्थामा भेटिएको छ। यी अवस्थामा छिटोभन्दा छिटो आफै सरेन्डर हुने कि नहुने, यदि हुन्छ भने ठिक छ, यदि हुँदैन भने एक्स्टिमिस्ट ग्रुप अफ नेपाल नामक समूहले तपाईँले ठिक पार्छ भनेर धम्की आएको छ। ज्यानै मार्ने धम्की समेत आर्जु राणालाई आएको छ। आर्जु राणालाई मात्र होइन, 10 जनालाई आएको छ। र अहिले यिनीहरूलाई धम्की आइसकेपछि अहिले नेपाल प्रहरीले आर्जु राणा, दुर्गा परसाई सहित 10 जनाको लागि सुरक्षा व्यवस्था एकदमै कडा बनाएको छ। एक अनलाइन मिडियामा आर्जु राणा, दुर्गा परसाई सहितका अन्य 10 जनाहरूलाई ज्यान मार्ने धम्की आयो भनेपछि त्यसपछि प्रहरीहरू, काठमाडौँ जिल्ला प्रशासन कार्यालयहरू सुरक्षा व्यवस्था कडा बनाएको थियो। तिनीहरूलाई घुम्ने ठाउँमा, घरमा र उनको कार्य गर्ने स्थलहरूमा र उनीसँगै सुरक्षा कडा व्यवस्था गराइदिएको छ भनेर जिल्ला प्रशासन कार्यालयले पत्राचार पनि गरेको थियो। त्यसै गरी दर्शकवृन्द, 10 जना मध्ये प्रेम कुमार राई, अख्तियारका प्रमुख प्रेम कुमार राई, पूर्व अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्की, नेपाल आयल निगमका पूर्व महानिर्देशक गोपाल बहादुर खड्का, ओमप्रकाश राणा, हेमबहादुर गुरुङ, रमेश चन्दलाई ज्यान मार्ने धम्की एक्स्टिमिस्ट ग्रुप अफ नेपाल नामक समूहले चेतावनी समेत ज्यान मार्ने धम्की दिएको छ। अहिले यिनी 10 जनाको घरमा घुम्ने क्षेत्रहरूमा र यिनीहरूले जहाँ गए पनि अहिले सुरक्षाहरू व्यवस्थाहरू कडा बनाइदिएको छ। नेपाल प्रहरीले, काठमाडौँ जिल्ला प्रशासन कार्यालयले यो ज्यान मार्ने धम्की आइसकेपछि त्यसपछि सुरक्षा अवस्था यिनीहरूको घरमा अहिले कडा गरिदिएको छ। घरमा मात्र होइन, अहिले यिनीहरूको घुम्ने क्षेत्रहरूमा, कार्यक्षमतामा, काम गर्ने अफिसदेखि लिएर घरको बेडसम्म अहिले सुरक्षा गार्डहरू खटाइरहेका छन्, कडा व्यवस्था गरिदिएको छ। पछिल्लो समय जेनजीहरूले यो सरकार सुशीला कार्कीसँग पनि माग गरेको छ, छिटोभन्दा छिटो आफ्ना मागहरू पुरा गरिदिनको लागि जेनजीका अगुवा सुदन गुरुङ, मिराज ढुङ्गाना, प्रवेश दाहालले भनिरहेका छन् बारम्बार। तर यो सरकारले कानमा तेल हालेर बसिरहेको छ। यो सरकारले सुन्दा पनि सुनेको छैन। यो सरकारले सुने पनि मसँग होइन राष्ट्रपतिसँग भन्नुहोस् भनेर भनिसकेकी छिन् उनलाई। तर यो देशको गृहमन्त्रीले पनि अझैसम्म जेनजीहरूका माग पुरा गरेका छैनन्। गृहमन्त्रीले पनि अझैसम्म ओली, रमेश लेखक, आर्जुना देउबालाई खुङ्खार अपराधीहरूलाई, डनहरूलाई अझै पनि पक्राउ गरेको छैन। यी अरूलाई 10 जनालाई त धम्की आउनु ठिकै नै हो। एक बारले ल ठिक छ, आर्जुना सहितका अन्य त कुन कुन मुद्दामा, धेरैजसो मुद्दामा समितिका छन्, तर दुर्गा प्रसाई त कुनै पनि मुद्दामा जनताका आवाज उठाउने व्यक्तिलाई किन धम्की दियो भन्ने कुरा पनि उठिरहेको छ। यति बेला दुर्गा प्रसाईले जनताका कुराहरू उठाएका थिए। राजा र राष्ट्रपति भनेर जनमत गर्नुपर्छ भनेर पनि रवि लामिछाने भनेका थिए, दुर्गा प्रसाईले पनि भनेका थिए जनमत गर्नुपर्छ, जनताको मत जेमा आउँछ त्यहीलाई ल्याउनुपर्छ भन्दै दुर्गा प्रसाई अगाडि बढेका थिए। जनताका इच्छा आकांक्षाहरू, विकासका पूर्वाधारहरू, जनताका कुराहरू, जनताका समस्याहरू उठाउनुपर्छ र अगाडि बढ्नुपर्छ, सरकारसम्म पुर्याउनुपर्छ, पुरा गर्नुपर्छ भन्दै मागहरू लग्ने काम चाहिँ दुर्गा प्रसाईले गरेको थियो। देशको हितको लागि, देशको विकासको लागि म केही आन्दोलन गर्छु भन्दा दुर्गा प्रसाईले आखिर किन धम्की आयो त, चेतावनी आयो त फोनबाटै भन्ने कुरा पनि अहिले ठुलो शङ्कास्पद बनिरहेको छ। यो काम कसैको नभई ओलीको हो कि भन्नेतिर पनि अहिले शङ्का उत्पन्न भएको छ। महेशले गुन्डुबाट नै, ओलीले गुन्डुबाट नै ठुलो योजना बनाएर यिनीहरूलाई खोरमा हाली आफू चोखिनको लागि त काहीँ कतै नियोजित ढङ्गले योजना त बनाइरहेका छैनन् भन्ने कुरा पनि अहिले शङ्का उत्पन्न भएको छ। त्यसैले दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले यति बेला ठुलो एक्सन लिइरहेकी छैनन्। उनी चुनाव मात्र गराउँछु, चुनावी सरकार मात्र हौँ भनेर भनिरहेका छैनन् भने यता भक्तपुरको गुन्डुमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घर पनि निर्माण भइरहेको छ। घरको नाम ओली कुटी राखे तापनि उनको बङ्गला नै बन्दैछ। ठुलो राजाभन्दा ठुलो बङ्गला एमालेको अध्यक्ष केपी शर्मा ओलीको बन्दैछ गुन्डुमा। गुन्डुमा गुन्डु घर एमालेको बन्दै गर्दाखेरि उसको नाम ओली कुटी राखे तापनि कुटी त ससानो हुन्छ, झुपडी हुन्छ, 2-3 कोठाको नानो ससानो काठै काठले बनाएको झुपडी हुन्छ, तर त्यो झुपडी भन्दा पनि बङ्गला नै बनेको छ। नाम मात्र कुटी, काम भने र हेर्दा भने बङ्गला नै रहेको छ। हवस् दर्शकवृन्द, आजको अपडेटबाट म छुटिन्छु। आजको अपडेटमा विशेष गरी आर्जुनाको ज्यान मार्ने धम्की, दुर्गा प्रसाईलाई फोनबाट नै चेतावनी र सुशीला कार्कीको काम गरिरहेकी छैनन् जेनजीको र 10 जनालाई धम्की आएको छ भन्ने विषयमा चर्चा गऱ्यौँ। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। हवस् नमस्कार, हेर्दै गर्नुहोला।